शिशिर ऋतुलाई विदाई गर्दै जब वसन्त ऋतुको आगमन हुन्छ तब रुख बिरुवामा पालुवा पलाई हजारौं प्रजातिका रङ्गी बिरङ्गी फुलहरू फुल्न थाल्दछन्। वसन्त ऋतुको आगमनसँगै काठमाडौँका खोला किनारका आसपासमा रङ्गीचङ्गी फुल फुलेर ढकमक्क भएका छन्। वर्ष फेरिने भए पनि सकारात्मक सुरुवातको रूपमा यो ऋतुलाई लिइन्छ। चैत्र वैशाख महिनामा पर्ने वसन्त ऋतुमा बिरुवाका सबै पुराना पातहरू झरेर नयाँ पात पलाउने गर्दछन्। त्यसमा पनि यो समय फुल्ने फुलहरूले गाउँघर त रमाइलो हुने नै भयो, तर यति बेला काठमाडौँको धोबीखोला करिडोर पनि फुलहरूले मनमोहक देखिएको छ। खोला किनारमा भएका बिरुवाहरूमा नयाँ पालुवा पलाएको देख्न सकिन्छ। पालुवासँगै रुखको हाँगामा रङ्गी बिरङ्गी फुल फुलेर करिडोरको शोभा बढाउनका साथै खोलाको सौन्दर्य पनि आकर्षक देखिन्छ। करिडोरमा लगाइएका बिरुवाले शोभा मात्र नदिएर वातावरणलाई समेत सफा राखेको छ। यो करिडोरको बाटो भएर दैनिक हजारौं मानिस आवत जावत गर्दछन्। दिनौँ यात्रा गर्ने यात्रुहरूलाई करिडोरको दृश्यले मोहित बनाएको स्थानीयवासीहरू बताउँछन्। कति त यहाँ फुलेका फुलहरूमा फोटो खिच्ने र टिकटक बनाउनका लागि आउने गरेको पाइन्छ, तर कतिपयले टिकटक बनाउने र फोटो खिच्ने बहानामा रुखको फुलहरू टिप्ने र हाँगा समेत भाँचिदिने गरेको स्थानीयवासीको गुनासो छ।
यो झकमक्क भन्नाले पनि अब के हो भन्नाले फुल त यो बाह्रमासे फुल्ने हो होइन। योभन्दा अर्को वर्ष चाहिँ धेरै नै अलिक मजाले फुलेको थियो होइन। हेर्दा पनि यो नेपाल जस्तो देखेको थिएन, विदेशको जस्तो देखेको थियो होइन। अनि बिचमा के भयो भन्नाले अब टिकटक बेसी भयो नि त, यो रोडमा टिकटक बनाउने अब अलिक जाम हुने कारणले गर्दा मान्छेले के गर्नु थाल्यो, अब रिसले हो कि खुसीले यो फुलहरू सबै भाँचिँदै लग्नु थाल्यो क्या। भरि भरि भाँच्ने अनि लग्ने, कहाँ लग्ने त्यो त थाहा छैन। त्यसले गर्दा पनि अहिले चाहिँ अलिअलि कम छ। अब यो वर्षा ऋतुमा फेरि यो पुरै झकमक्क हुन्छ होइन। यहाँ अलिकति के कमी भन्नाले अब खोला गनाउने, खोला किन गनाउने भन्नाले अब खोलामा अब पानी परेको बेला चाहिँ ठुलै बाढी आउने हो होइन। अब पानी परेन भने त अब मान्छेहरूले ढल पनि मिसाएको छ, त्यही गनाउने हो। अब पानी छैन अहिले, त्यही कारणले पनि गनाउने हो। पानी पनि परेको छैन यो वर्ष, झन् कम परेको छ। त्यसले गर्दा अलिअलि होइन धेरै नै कम भएको छ क्या रुख। वरना यो रातो पुल कालो पुल यो छेउमा चाहिँ धेरै नै यो फुलको घामको के रोशनी हुन्छ, यो फुलहरूको रोशनी जुन हुन्छ नि त्यसले मान्छेहरू आकर्षित हुने हो, गाडी रोकी रोकी फोटो खिचाउने हो होइन। त्यसले गर्दा हामीलाई पनि रमाइलो लाग्छ, किनकि यो ठाउँ अलिक सफा पनि छ अहिले, पहिलाभन्दा त धेरै साफसुथरा छ यो। अब यो सरकारले हो कि अब कसले हो होइन, दिनदिनै झाडु गर्छ यहाँ, बिहानै झाडु लगाउँछ, साँझतिर पनि आउँछ कहिलेकाहीँ त। अनि फोहोरहरू पनि मान्छेहरूले अलिअलि कम गरेको छ क्या यो फोहोर गर्ने। मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेले पनि आफू जुन जुन जस जसको घर छ नि उहाँले पनि यसो पानी नपरेको बेला रुखमा पानी हालिदिने त्यस्तो काम गर्यो भने यो रातो पुल कालो पुल होइन पुरै यहाँदेखि तलसम्म नै राम्रो हुन्छ। अनि फुल नतोडिदियोस्, मेरो भनाइमा फुलहरू चाहिँ नतोडोस्। त्यो गर्दाखेरि मान्छेहरू बाहिरको पनि आएर फोटो खिचाउने हुन्छ, अलिक टुरिस्ट क्षेत्र पनि जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ जस्तो लाग्छ। अलिकति यो खोला चाहिँ साफसुथरो भयो भने त यो चाइनाभन्दा त राम्रै देख्छ। मान्छेहरूले आफ्नो ठाउँ साफ राख्यो भने त आफै राम्रो हुन्छ नि। जस्तो हामी यहाँ छौँ, यहाँको मान्छेहरूले अलिअलि पानी हाल्छ होइन, दिउँसो बेलुका पानी हालेर राख्छ, त्यही कारणले पनि हो क्या अलिअलि हुने। अझ योभन्दा तल पनि त्यस्तै मान्छेहरूले आफ्नो आँगनलाई राम्रो पार्छु भनेर सोच्यो भने त धेरै राम्रो हुन्छ नि। यहाँ होइन तलसम्म नै सबैले त्यस्तो सोचेर गऱ्यो भने राम्रो हुन्छ। त्यसले गर्दा आफूलाई पनि अलिकति खुसी लाग्छ कि यहाँ के बस्ने ठाउँ पनि साफसुथरा भयो, बाहिरको मान्छे आउँछ यसो हेर्छ, ओहो यो त कति राम्रो ठाउँ पो रहेछ भनेर गर्छ। त्यसले गर्दा त्यस्तो भयो भने त टुरिस्ट क्षेत्र भयो भने त हामीलाई पनि कति राम्रो हुन्छ नि, बाहिरको मान्छे आउँछ।
करिडोरमा ढकमक्क फुलेको फुलले धोबीखोलाको रूप फेरिएको जस्तो देखिन्छ। गर्मीको समयमा दुर्गन्धित भए पनि फुलहरू फुलेका कारण अहिले धोबीखोला रमणीय बनेको छ। यस क्षेत्रमा फुलेका फुलहरूले करिडोरको हराभरा र निकै सौन्दर्य थपेको छ। धोबीखोला अन्तर्गत कालो पुल र रातो पुलतिर बीचमा यो फुल फुलेका छन्। त्यहाँ पुग्ने जो कोही पनि अहिले टक्क रोकिएर फुलेका फुलहरू हेर्ने गरेको भेटिन्छन्।